नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम पालिका गतिविधिमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित यो खेल मैदानमा छौँ। यहाँ आज नीलकण्ठ नगरपालिकाको शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा बृहत विषयगत शैक्षिक प्रदर्शनी कार्यक्रम चलिरहेको छ। यहाँ चाहिँ हामी आज विद्यार्थीहरूले देखाएका विभिन्न यो शैक्षिक सामग्रीहरू अवलोकन गर्ने र उहाँहरूको कुराहरू राख्ने जमर्को गर्नेछौँ। साथै हाम्रा शिक्षकहरूको र विद्यार्थीहरूको मनसाय पनि बुझ्ने कोसिस गर्नेछौँ। यस्ता खाले कार्यक्रमले चाहिँ विद्यार्थीहरूमा एक किसिमको लर्निङ फ्रम डुइङ भन्छ होइन, गरेर सिक भन्ने अवधारणालाई उजागर गर्ने काम गर्छ। त्यस कारणले यो एकदम अत्यन्त राम्रो कार्यक्रम पनि हो। यसमा उहाँहरूको कुराहरूलाई जोड्ने कोसिस गर्छौँ।
सम्पूर्णमा नमस्कार। म प्रकाश दत्त भट्ट, शिक्षा अधिकृत, नीलकण्ठ नगरपालिका धादिङ। हामीले प्रत्येक वर्ष शिक्षा युवा तथा खेलकुद शाखाबाट कार्यान्वयन हुने गरी सम्पूर्ण विद्यालयका अन्तर्विद्यालय स्तरीय प्रतियोगिताहरूमध्ये हामीले विषयगत शैक्षिक सामग्री तथा विज्ञान प्रदर्शन राख्ने गरेका छौँ। आज पनि तपाईँ ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ, हामीले चाहिँ विज्ञान प्रदर्शनीका रूपमा चाहिँ विद्यालय सूचना गरी विभिन्न विषयगत क्षेत्रहरूलाई पनि यसमा समेटेर विषयगत शैक्षिक सामग्री प्रदर्शनी गरेका छौँ। अहिलेको राष्ट्रिय शिक्षा नीति 2076 ले दिएको मर्म, राष्ट्रिय पाठ्यक्रम प्रारूपले दिएको मर्म अनुसार हामीले विभिन्न विधामा science, math, English, technology, arts यी भनेका स्ट्रिम बेस्ड एजुकेसनको जुन अन्तर्राष्ट्रिय अहिले शिक्षाको इनोभेसन छ, त्यो इनोभेसनमा आधारित भएर हामीले पनि त्यसलाई राष्ट्रियकरण गर्नुपर्छ र हाम्रो पाठ्यक्रमले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पनि यसलाई चाहिँ स्ट्रिम बेस्ड एजुकेसनलाई विद्यालय तहदेखि नै अगाडि बढाउनुपर्छ भनेर जसरी चाहिँ जमर्को गरेको छ, त्यसलाई स्थानीय तहले यसलाई आत्मसात गरेर प्रत्येक वर्ष विद्यार्थीहरूका प्रतिभा जुन चाहिँ उच्च वैज्ञानिक सोच भएका नागरिक, गणितीय सोच भएका नागरिक र भाषा, साहित्य, कला र विज्ञानलाई जोडेर राष्ट्र र अन्तर्राष्ट्रिय परिवेशको नागरिक जन्माउने जुन चाहिँ हायर अर्डर स्किल भन्छ अहिलेको, जुन उच्च तहको सक्षमता विकास भएका बालबालिका उत्पादन गर्ने ध्येयले प्रत्येक विद्यालय गरेका सकारात्मक अभ्यासहरू प्रत्येक वर्ष शैक्षिक सत्रको सुरुवातदेखि अहिलेसम्म गरेका सम्पूर्ण क्रियाकलापको एक्टिभबाट निर्माण भएका शैक्षिक सामग्रीहरू आज प्रदर्शनी मेला भइरहेको छ। यसमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्छु। मैले यसको बारेमा यति नै कुरा राख्न अनुरोध छ। हवस्, thank you.
अनि म नीलकण्ठ माध्यमिक विद्यालयबाट। अनि हाम्रो ग्रुपले चाहिँ एउटा एक्सकाभेटर बनाएको छ, एक्सकाभेटरको मोडल बनाएको छ। त्यसमा चाहिँ प्लाइवुड, सिरिन्ज, ट्युब र अनि एउटा सोडा क्यानको युज भएको छ। यो चाहिँ पास्कलको सिद्धान्तमा आधारित छ। यो चाहिँ हाम्रो वरिपरि खेतबारी खन्न प्रयोग हुने जेसिबीको सिद्धान्तमै आधारित छ।
नमस्ते, मेरो नाम मनोज कुमार श्रेष्ठ हो। म महेन्द्र कालिका माविबाट चाहिँ रिप्रेजेन्ट भएर आएको छु। हामीलाई चाहिँ नगरपालिकाको चाहिँ शिक्षा शाखाले चाहिँ खेल शैक्षिक सामग्री प्रदर्शनीको गरौँ हामीलाई करिब शैक्षिक क्यालेन्डरमा नै जनाएको थियो। त्यस अनुसार चाहिँ हामीले शैक्षिक सामग्रीहरू निर्माण गरेका छौँ। यसले गर्दा चाहिँ विद्यार्थीहरूलाई चाहिँ यो सामग्री एक त उनीहरूले आफै प्रडक्ट गरेको छ भने यो आफूले बनाउँदाखेरि चाहिँ कस्तो भने यसलाई चाहिँ हामीले चाहिँ पाठ्यपुस्तकमा पनि यसलाई जोड दिँदाखेरि चाहिँ कस्तो हुन्छ भने विद्यार्थीले चाहिँ उसको चाहिँ सिकाइ चाहिँ स्थायित्व हुने र भोलिका दिनमा पनि उसले चाहिँ लामो समयसम्म सम्झिरहन सक्छ। त्यसले गर्दा चाहिँ यस्ता शैक्षिक सामग्री चाहिँ नीलकण्ठ नगरपालिका शिक्षा शाखाले चाहिँ गरिदिनु भएको छ। आगामी दिनमा पनि यस्तो कार्यक्रमहरू गरून् भन्ने हामीले चाहिँ आशा गरेको छौँ।
यो चाहिँ एउटा रोबोटको मोडल हो। यो वेटर रोबोट धादिङ आवासीय माध्यमिक विद्यालयको मैले बनाएको, निकेश श्रेष्ठ। यसको काम चाहिँ होटेलहरूमा वेटरको काम गर्न युज हुन्छ। यसको फिचरहरू चाहिँ यो बोल्न सक्छ, हिँड्न सक्छ, टाउको घुमाउन सक्छ, रेकर्ड गर्न सक्छ, त्यति हो।
नमस्कार, मेरो नाम सिर्जना भण्डारी। म नीलकण्ठ नगरपालिका पाथले 1बाट। हाम्रो विद्यालयको नाम रहेको छ शङ्खादेवी मावि पाथलेमा। अनि नीलकण्ठ नगरपालिका शिक्षा तथा युवा खेलकुद महाशाखाले आयोजना गर्नुभएको यस कार्यक्रममा आफ्नो सहभागिता जनाउन पाउँदा धेरै धेरै आभार प्रकट गर्दछौँ। यस्तो कार्यक्रमहरू गर्नाले विद्यार्थीमा रहेको प्रतिभाहरू पनि प्रस्फुटन हुने भयो, उनीहरूलाई शिक्षामा राम्रो गर्नुपर्छ भन्ने एउटा अवसर पनि सिर्जना हुने भयो।
अनि उनीहरूले बोलेको गरेको कुराहरूलाई पनि आफ्नो क्रियाकलाप मार्फत देखाउन पाउने भए। अनि सबैसँग अन्तर्क्रिया छलफल जस्तो पनि हुने भयो, अरू साथीहरूको कस्तो हुँदो रहेछ भन्ने पनि थाहा पाउने भए। यसले गर्दाखेरि विद्यार्थीलाई पढ्नुमा अनि उनीहरूको भविष्य तय गर्नुमा धेरै सहयोग पुग्नेछ। हस् त, धन्यवाद।
नमस्ते, म चेतनारायण श्रेष्ठ, नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालयको माध्यमिक तहको गणित शिक्षक। र आज चाहिँ यो नीलकण्ठ नगरपालिकाले यो विषयगत रूपमा चाहिँ शैक्षिक सामग्रीहरू प्रदर्शन गरिएको छ। यो अहिले हाम्रो करिकुलममा पनि यो थ्योरिटिकललाई प्लस अनि यो प्र्याक्टिकल कुराहरूलाई पनि मध्यनजर गर्दै हरेक विषयमा 25-25 मार्क्सको चाहिँ अङ्क विभाजन पनि गरेको छ। र यो हिसाबले चाहिँ अब विद्यार्थी भाइ बहिनीहरूले तुरुन्त तुरुन्त भन्दा पनि पहिलादेखि नै बनाइआएका र त्यो सामग्रीहरूलाई देखाउँदाखेरि उनीहरूलाई पनि अझै प्र्याक्टिकल वर्क गर्नको लागि चाहिँ प्रोत्साहन मिल्ने भएको हुनाले जुन कार्यक्रम गरिरहेको छ यो नगरपालिकाले, यसको लागि चाहिँ म नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो यसरी चाहिँ विद्यार्थी भाइ बहिनीहरूले शैक्षिक सामग्रीहरू निर्माण गर्दै प्रदर्शन गर्दै लर्निङ बाई डुइङबाट सिक्दाखेरि चाहिँ अलिक प्रभावकारी भएको पनि हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रमहरू आउने दिनहरूमा पनि सञ्चालन होस् भन्ने आशा गर्दै नगरपालिका शिक्षा शाखालाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
म चाहिँ दीक्षित भण्डारी, म चाहिँ धादिङ बोर्डिङ सेकेन्डरी स्कुलबाट। यो चाहिँ एउटा हाइड्रो पावरको सानो मोडल हो। नेपालमा धेरै नदीहरू छन् तर सबैको चाहिँ युटिलाइज हुन सकेको छैन। त्यही यो चाहिँ युटिलाइजेसनको लागि कसरी हाइड्रो पावर बनाउने रोडसहित भनेर यो चाहिँ देखाएको।
नमस्ते, म नवराज पाठक, सुनौलो भैरवी माध्यमिक विद्यालयको प्र। अब यो चाहिँ नगरपालिकाले चाहिँ यो जुन काम गरिरहेको छ, यो तपाईँको चाहिँ यो शैक्षिक प्रदर्शनी, यसले चाहिँ के छ भन्दाखेरि यो स्टुडेन्टको क्रिएटिभिटी पनि बढ्छ यसले, होइन? र जो जसले हेर्नुभयो, अवलोकन गर्नुभयो, उहाँले पनि नयाँ तरिकाको फरक खालको ज्ञान चाहिँ प्राप्त गर्नुहुन्छ, होइन? विभिन्न विद्यालयले यहाँ धेरै थरीका सामानहरू बनाउनु भएको छ नि त। त्यसर्थ ती कुराहरूलाई चाहिँ हेर्दाखेरि उहाँहरूले चाहिँ धेरै कुरा चाहिँ उहाँहरूले अनुभव गर्न पाउनुहुन्छ। त्यस कारणले सबै विद्यालयहरूले बालबालिकाहरूलाई ल्याएर यहाँ देखाइदिए हुन्थ्यो भन्ने चाहन्छु म त। हजुर, सबै बच्चाहरूले यहाँ देखाउँदाखेरि बच्चाहरूले यो काम चाहिँ यहाँ देखेर आफैले जानेर आफैले गर्न सक्ने अवस्था सिर्जना हुन्छ भन्ने लाग्छ मलाई। यो अत्यन्तै राम्रो छ।
नमस्कार, मेरो नाम चाहिँ नवीन श्रेष्ठ हो। म चाहिँ रामकोट माध्यमिक विद्यालयबाट हो। यहाँ चाहिँ उयो प्रस्तुत गर्ने क्रममा यो चाहिँ धराना बनाएको छौँ। अनि यो चाहिँ गणेश हिमाल हो। अनि सोलर सिस्टम र अनि यो रकेट र अन्य उहरू यो पनि बनाएको छौँ। यति हो।
कतिको मेहनत लाग्यो यिनीहरू बनाउनलाई?
यसलाई चाहिँ त्यही 2 दिन जति लाग्यो। त्यो 2 दिनमा अनि साथीहरूले नै बनायो, सपोर्ट गर्नुभयो, अनि त्यही सपोर्टमा अनि यहाँ लिएर आयो।
यस्तो यो एउटा प्र्याक्टिकल्ली जस्तो पनि भयो होइन, यसले चाहिँ तपाईँहरूमा एउटा के के कुरा चाहिँ सिक्ने अवसर मिल्ने रहेछ?
अब यहाँ अब आउँदाखेरि अन्य साथीहरू, अन्य विद्यार्थीहरू, अन्य विद्यालयकोहरूले नि लिएर आउनुहुन्छ। आफ्नो आफ्नो प्रतिभाहरू नै देखाउने र अनि अरूले अर्को स्कुलको कस्तो बनाउँछ हेर्ने त्यस्तो अवसर छ। त्यस्तै साइन्स।
हजुर, यो नगरपालिकाले चाहिँ शैक्षिक प्रदर्शनी कार्यक्रम राख्नु भएको रहेछ। आगामी दिनमा चाहिँ शिक्षा क्षेत्रमा के गरिदिए राम्रो हुन्छ जस्तो लाग्छ?
अझै यस्तै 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 प्रस्तुतकरणहरू र त्यस्तोहरू ल्याइदिए अनि यस्तै अरू पनि अन्य यो साइन्सको मात्र नभएर अन्य विषयवस्तु आफ्नो आफूले कस्तो सिपहरू देखाउने त्यस्तोमा पनि ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ।